नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। दर्शकवृन्द, काठमाडौँमा अहिले जता हेर्यो त्यतैका सडकहरू धमाधम खनिँदैछ। कतै नयाँ सडक निर्माण भइरहेका छन् त कतै भत्काएर विस्तार गरिँदैछ। कतै मेलम्ची खानेपानीको पाइप गाड्न खनिँदैछन् त कतै टेलिफोनको तार बिछ्याउन, कतै विद्युतको पोल सार्न खनिँदैछ। सरसर्ती हेर्दा विकास निर्माणले गति लिइरहेको देखिन्छ, यथार्थ हो पनि। तर विकास निर्माणका यी कामका कारण सर्वसाधारणको स्वास्थ्यको विनाश गरिरहेको तथ्य पनि उत्तिकै डरलाग्दो छ। काम गर्दा यतातर्फ सायदै कसैले विचार पुर्याइरहेको होला। काठमाडौँमा यति धेरै धुवाँ र धुलो किन भइरहेको छ? को हुन् यसको जवाफदेही र जिम्मेवार निकाय? आज हामी यिनै विषयमा केन्द्रित छौँ। सडक नखनी पाइप बिछ्याउन मिल्दैन, खन्नै पर्छ। तर खनिसकेपछि त्यसको तत्काल व्यवस्थापन गर्ने र सडकलाई पूर्ववत अवस्थामा पुर्याउने विषयमा ध्यान दिएको पाइँदैन। धुलोले सडकमा हिँडिसक्नु छैन। धुलोका कारण सडक किनाराका सटर भाडामा लिएर व्यापार व्यवसाय सञ्चालन गर्ने व्यापारी र व्यवसायीको व्यापार व्यवसाय चौपट भएको छ। यात्रु आँखा छोपेर हिँड्न विवश छन्। चालकलाई सडकमा दिउँसै बत्ती बाल्नुपर्ने अवस्था छ। सडकको दायाँ बायाँको घरमा बस्ने मानिसहरूको अवस्था पनि दयनीय छ। आँखा पोल्ने, टाउको दुख्ने तथा श्वास प्रश्वास सम्बन्धी समस्या बढेको छ। राजधानीको वायुमण्डल डरलाग्दो गरी प्रदूषित भइरहेको छ। खाल्डा खुल्डीका कारण दुर्घटना बढेको छ। सवारी जाममा अस्वाभाविक वृद्धि भएको छ। कार्यक्रममा सबैभन्दा पहिले काठमाडौँको धुलो र धुवाँ अनि त्यसको असरबारेको यो सामग्री प्रस्तुत गर्छौँ।
यो हो काठमाडौँको अति व्यस्त सडक कलङ्की। काठमाडौँ छिर्ने मुख्य नाकाको रूपमा रहेको यहाँ अहिले बृहत योजनाले सडक निर्माण भइरहेको छ, जसका कारण कलङ्की क्षेत्रमा ट्राफिक अस्तव्यस्त त छँदैछ, धुलो र धुवाँले यात्रुहरू निकै सास्ती बेहोरिरहेका छन्। काठमाडौँको हरेक स्थानमा अहिले निर्माण कार्यमा सावधानी नअपनाउँदा यसबाट निस्कने धुलोले स्थानीयवासी सडकमा आवतजावत गर्ने र फुटपाथमा सामान्य पसल चलाउने बढी मारमा परेका छन्। अधिकांश काठमाडौँवासीमा अहिले आँखा पोल्ने, टाउको दुख्ने लगायतको समस्या देखिन थालेका छन्।
धुलोले धेरै नै धेरै नै समस्या परिरहेको छ। म आजभन्दा 3 वर्ष अगाडि म एकदम मेरो सुस्वास्थ्य राम्रै थियो, तर यो धुलोले गर्दाखेरि अहिले छ नि अहिले धेरै प्रकारको रोगहरू मैमाथि पनि लागिरहेको छ। मलाई जस्तै अब घाँटी दुख्नेहरू होइन, आँखा रातो हुने, यो प्रदूषणले, गाडीको प्रदूषणले आँखा एकदम रातो हुने अनि आँखा सुन्निने अनि छातीको समस्याहरू यो चाहिँ अहिले 3 वर्षमा एकदम बढ्दो रूपमा आइरहेको छ कि।
श्वास प्रश्वासमा अब बिहान यहाँबाट घर गयो, घर गइसकेपछि यस्तो गरेर नाकको प्यार यस्तो गरेर हेर्दाखेरि सबै कालै माटो धुलै धुलो हुन्छ।
सानो बच्चादेखि लिएर बुढासम्म धेरै नराम्रो असरहरू पुर्याइराखेको हुन्छ। यसले चाहिँ हाम्रो श्वास प्रश्वासमा पनि धेरै ठुलो समस्या पुर्याइराखेको हुन्छ। त्यसपछि चाहिँ आँखामा गस लाएर हिँड्नुपर्ने, मास्क त अनिवार्य लाउनै पर्छ, झन् माने उसमा चाहिँ एकदमै धेरै असर पुर्याइरहेछ।
सडकमा यसरी उडेको धुलोले बालबालिका, वृद्ध, महिला, पुरुष सबैमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या त देखिएकै छ। दिउँसोको चर्को घाममा पनि भिजिबिलिटी कम हुने भएकोले सवारी साधन चलाउँदा विभिन्न समस्याहरू भइरहेको बताउँछन् सवारी चालकहरू।
बाइकै लिएर गाडी लिएर हिँड्दाखेरि समस्या के हुन्छ भने त्यो देखिँदैन क्या, त्यो भिजिबिलिटी हुन्छ नि, भिजिबिलिटी देखिँदैन, त्यो अगाडि हेर्न समस्या। अब चस्मा लगाएर हिँड्दाखेरि पुरै धुलो छ कि चस्मा खोलेर हिँड्दाखेरि त्यो अगाडि हेर्ने सकिँदैन। त्यो समस्या भने स्वास्थ्यलाई त आफ्नो नाम हानिकारक छँदैछ, साथै यसले दुर्घटना पनि निम्त्याउने चान्स बढी छ क्या।
धुवाँ धुलोले गर्दा के कति खराबी गर्छ त त्यो साधारण हिँड्ने मान्छेलाई बाइकमा त कुरै नगरौँ।
विकासका काम हुनु स्वागतयोग्य कदम हो, तर विकास निर्माण गर्दा सर्वसाधारणलाई पर्न जाने असरबारे ध्यान दिनु उत्तिकै जरुरी छ। बाटो खन्ने, खानेपानीको पाइप ओछ्याउने काम मेलम्ची खानेपानी आयोजनाले गर्छ। टेलिकमको तार बिछ्याउने काम नेपाल टेलिकमले गर्छ। त्यस्तै सडक विस्तारको काम सडक विभागले गर्छ। यी निकायहरूबीच एकीकृत र समन्वयात्मक रूपमा काम नहुँदा पनि कतिपय एकै स्थानमा दोहोरिएर खनिएको पाइन्छ, जसका कारण काठमाडौँमा सधैँजसो धुलोको सास्ती थपिरहन्छ। सधैँ ठेकेदार कम्पनीले निर्माणको काम गर्दा व्यवस्थित गर्ने, पानी हाल्ने काम पनि उसैको दायित्व हो, तर पनि यसअनुसारको काम भने गरिएको पाइँदैन।
विकास कार्यहरू त गर्नुपर्छ, नगरेर हुँदैन, तर त्यसलाई अलिकति काम गर्ने निकायहरूबिचमा समन्वयको अभाव भएको हो कि जस्तो। अब एकैचोटि यस्ता कामहरू गर्दाखेरि चाहिँ के असर पर्छ, भर्खरै बनाइएको पिच बाटोहरू खनिएको छ, अनि त्यसलाई खनिसकेपछि पनि फेरि समाइएको छैन, त्यसलाई धुलोहरू चाहिँ कसरी कम गर्ने भन्नेतिर त्यस्तो सम्बन्धित निकायहरूको ध्यान नगएको, त्यस खालको प्रविधिहरू नअपनाएको देख्दाखेरि यसको प्रतिकूल असर सबैलाई परिरहेछ। अब यो असर भनेको दीर्घकालीन असर पनि हो, किनभने श्वास प्रश्वासमा जुन समस्या हुन्छ नि, अब त्यसले त मान्छेको ज्यानसम्म लिन सक्ने खालका समस्याहरू देखिएका छन्।
अनुगमन नहुनु त छँदैछ, स्वयं ठेकेदार निकाय पनि आफ्नो काम र कर्तव्यप्रति जिम्मेवार भएको पाइँदैन। के विकास निर्माणको कार्य गर्दा धुलो कम हुने, भएको धुलो र फोहोरलाई व्यवस्थापन गर्न गम्भीर बन्नु पर्दैन?
जनतालाई गाह्रो भएको छ, हिँड्नु गाह्रो भएको छ, बस्नेलाई गाह्रो भएको छ, सोच्नु पऱ्यो नि। अब त्यो चाइनाले अलिअलि पानी अलिअलि कहिलेकाहीँ हप्तामा एकचोटि हालिदिन्छ, अनि त्यति हालेर धुलो मर्दैन। खन्नु त यो 5 वर्ष लाग्छ, अब 5 वर्षसम्म जनता कति मर्छन् कति रोग लाग्छ त्यो कसलाई थाहा छ? यति कुरा सबैले जान्नु पऱ्यो। अब मैले मात्रै जानेर भएन, मेरो मनमा त छ त लाए, आफ्नो पुँजी छैन, अब ल्याएर हालिदिनु हुन्थ्यो नि, अब छैन के गरौँ? सरकार चुप लाएर बसिरहन्छ, उसको भुँडी कसरी भर्ने भन्छ बस्छ, जनताको मर्म कसले बुझ्छ?
सडक खन्ने काम गर्दा सरोकारवाला निकाय र ठेकेदार कम्पनी बीच सर्वसाधारणहरूलाई कुनै पनि असर पुर्याउन नहुने उल्लेख हुन्छ, तर त्यसअनुसार काम भएको पाइँदैन। अहिले मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउने कार्य भइरहेको छ। पाइप बिछ्याउने कार्यमा अस्तव्यस्तता र अव्यवस्था भइरहेको देखिन्छ। सडक खन्ने काम गर्दा धुलो नउडोस् भन्नका लागि ट्याङ्करबाट पानी हाल्नुपर्छ, तर त्यस अनुसारको जिम्मेवारी निभाएको पाइँदैन। किन त? अब हामी कुराकानी गर्दैछौँ मेलम्ची खानेपानी आयोजना निर्देशनालयका प्रवक्ता एवं वरिष्ठ इन्जिनियर लीला प्रसाद ढकालसँग। कार्यक्रममा यहाँलाई स्वागत छ। काठमाडौँमा अहिले मेलम्ची खानेपानीको तर्फबाट जुन पाइप बिछ्याउने काम यहाँहरूले गरिरहनु भएको छ, काठमाडौँमा त अस्तव्यस्त भइरहेको छ। अहिले पानी आउँछ भन्ने आश देखाएर काठमाडौँवासीलाई कतिन्जेल धुलो खुवाउनुहुन्छ? अब
अहिले हाम्रो मेलम्चीको पानी उपत्यकावासीको लागि वितरणका लागि हामीले जुन वितरण सञ्जाल र बल्क डिस्ट्रिब्युसनको कामहरू, पानी पोखरी निर्माणका कामहरू गरिरहेछौँ। यो काम लगभग 75% जति समग्रमा सम्पन्न भइसकेको छ। 800 किलोमिटर जतिको वितरण सञ्जालमध्ये 660 किलोमिटर यो अघिल्लो चरणमा 120 किलोमिटर गरिसकेका थियौँ र अहिले 540 किलोमिटर यो चरणमा गरिरहेछौँ। यो जोड्दाखेरि 660 किलोमिटर भन्नाले लगभग 83% जति वितरण सञ्जालको काम सम्पन्न भइसकेको छ। त्यसै गरी तपाईँको यो बल्क डिस्ट्रिब्युसन भन्छौँ, जुन चाहिँ नि विभिन्न रिजर्भायरहरूमा, पानी पोखरीहरूमा पानी पुर्याउनेको लागि बनाउने ठुलो साइजको पाइपहरू यो मुख्य वितरण लाइन छ। यो चाहिँ नि 60 किलोमिटर, 60.5 किलोमिटर मध्ये अहिलेसम्म तपाईँको 39 किलोमिटर सम्पन्न भइसकेको छ। त्यस्तै पानी पोखरी 9वटा पानी पोखरी बनाउनु पर्ने विभिन्न ठाउँमा गरेर गर्दाखेरि यसमा चाहिँ नि 5वटा पानी पोखरी अलमोस्ट सम्पन्न भइसकेको अवस्था छ। बाँकी 4वटाको काम जारी छ, चालु छ। यो हिसाबले अब मेलम्ची आगामी दसैँभित्र मेलम्चीको पानी काठमाडौँ उपलब्ध भएपछि यो वितरण सञ्जाल र पानी पोखरीहरू निर्माण गर्न अति जरुरी थियो र यो जरुरी काम चाहिँ हामीले अहिले गरिरहेछौँ र यो अहिले हामी लगभग सफलताको नजिक पुगिसकेका छौँ। यस मानेमा यहाँ चाहिँ नि काठमाडौँको आफैमा पुरानो बस्ती, एउटा पुरानो सहर, यो पुरानो सहरमा विभिन्न खालको पुरानो समस्याहरू हुँदाहुँदै पनि अहिले गत वर्षको भूकम्पले गर्दाखेरि तमाम घरहरू चर्किएको मर्किएको अवस्थामा छन्। ती घरहरू अहिले धमाधम भत्काउने अवस्थामा पुगिरहेछ। त्यसै गरी तपाईँको यो रोड चाहिँ ठुलो बनाउने यो रोड विस्तारको कार्यक्रमहरू अहिले काठमाडौँमा व्यापक रूपमा अगाडि बढिरहेछ र आफैमा सडकहरू पनि पुराना सडकहरू भएको, कतिपय सडकहरू पिच नभएको अवस्था या पिच भएका सडकहरू पनि धेरै खाल्टाखुल्टी र चाहिँ धुलाम्य सडकहरू पहिले पनि रहिरहेको अवस्थामा हामीहरूको यो मेलम्चीको पाइपलाइन ओछ्याउँदाखेरि केही केही चाहिँ तपाईँको केही मात्रामा यो धुलोको प्रदूषण, जुन यो धुवाको प्रदूषण होइन, धुलोको प्रदूषण, ताकि जति अहिलेको विभिन्न अध्ययन विभिन्न रिपोर्टहरूमा भन्ने गरिएको छ 50% भन्दा बढी त यो धुलोको धुवाको कारणले काठमाडौँको जुन गाडी, यो पुराना गाडीहरू सञ्चालनमा छन् त्यसको कारणले गर्दाखेरि 50% भन्दा बढी यो धुवाँ चाहिँ पल्युटेड काठमाडौँको वातावरण पल्युसन छ।
धुवाँ त छँदै थियो काठमाडौँमा पहिल्यैदेखि, एउटा कचौरो आकारको हो काठमाडौँ होइन, धुवाको प्रदूषण त छँदै थियो, अब त्यसमा धुलो पनि थपियो।
हजुर, काठमाडौँ, हजुर। अब यसमा धुलो चाहिँ नि अब केही कन्ट्रिब्युसन चाहिँ तपाईँको यो मेलम्चीको पाइपलाइन ओछ्याउने कारणले चाहिँ निश्चित रूपमा थोरै भन्नुहोस् 12-15% सम्म चाहिँ छ।
त्यो नभएको होइन।
तपाईँहरूले बिछाइरहनु भएको जहाँ जहाँ पाइप बिछाइरहेको छ नि, त्यो ठाउँमा तपाईँहरूले मात्रै त्यो धुलो नउडाउने काम गरिदिए पनि धेरै हदसम्म त नियन्त्रण हुन सक्थ्यो नि।
हजुर हजुर। अब यो यसलाई जिरोमा झार्न चाहिँ गाह्रो छ। अब हामीले सकेसम्म चाहिँ यसलाई मिनिमाइज गर्ने चाहिँ विभिन्न प्रयत्नहरू गरिरहेछौँ। जस्तो अब हिजो पनि योजना आयोगमा पनि मिटिङ थियो। अब हामीले एकपटक दुईपटक पानी छर्किरहेको ठाउँमा अब तीन पटक छर्किने हो कि भनेर एउटा चाहिँ एउटा समाधान, तत्काल समाधानको उपाय सोचिरहेछौँ। त्यस्तै हिजो हाम्रो राज्यमन्त्रीज्यूले सबै निर्माण व्यवसायी साथीहरूलाई बोलाएर उहाँले निर्देशन हिजो दिनुभएको छ कि यो छिटोभन्दा छिटो यो रोड स्टेटको काम चाहिँ सँगसँगै लैजानुहोस् र चाहिँ नि यो के भन्छ यो धुलो कन्ट्रोल गर्नेतिर लाग्नुहोस्, नत्र काठमाडौँको वातावरण प्रदूषण भयो भन्ने हिसाबले सबै निकायहरू चाहिँ यसमा लागेको छ। अब खालि के भने यसलाई मिनिमाइज गर्ने कुराको हकमा चाहिँ हाम्रो ध्यान त्यतातिर केन्द्रित छ।
जस्तो मेलम्ची आयोजना कार्यान्वयन निर्देशनालय आफैले पाइप बिछ्याउने होइन, तपाईँहरूले ठेकेदारलाई दिनुहुन्छ नि, तपाईँहरूले त ठेकेदारसँग त त्यो सम्झौता गर्नुभएको होला नि, धुलो उडाउन पाइँदैन भन्ने त छ नि नियममा, होइन?
हजुर हजुर। अब यसो छ, कस्तो छ भने हो त्यो ट्रेन्चको सर्टेन विड्थ बराबरकोमा उहाँहरूको काम हो। त्योभन्दा त्यो कस्तो भने त्यो ट्रेन्चको पुरा तुरुन्तै आजको आजै त्यो ट्रेन्च सिल गर्न सकिँदैन। नसकेपछि त्यसमा देखिएको माटोहरू चाहिँ तपाईँको कि गाडी यो हाम्रो ट्राफिक त धेरै हेभी छ, त्यो ट्राफिकहरू गाडीहरू चाहिँ जुन बढी छ त्यसले चाहिँ 400-500 मिटरसम्म उसको चक्कामा चाहिँ त्यो धुलोहरू बेरियर लैजान्छ कि त्यो गाडी नै रोक्न सक्न पर्यो। होइन भने आजको आजै तपाईँको पुरा कम्प्लिट चाहिँ पिच गर्न सकिँदैन। आज चाहिँ पाइपलाइन ओछ्यायो, भोलि पिच गर्यो।
आजको आजै होइन, यहाँ 3 महिनामा सक्नुपर्ने काम या 3 वर्षमा पनि नसकिएका उदाहरण त छन् नि।
हजुर हजुर। अब यहाँ अरू अरू ठाउँमा त्यो होला यहाँले भन्नुभएको जस्तो, तर हामीलाई चाहिँ चापो के परिसकेको छ भने यो काम छिटो सक्नुपर्ने चाहिँ हामीले छ।
कहिले
किनभने हामीलाई उता मेलम्चीको पानी आएपछि त खेर फाल्न दिन भएन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी छिटोभन्दा छिटो ओछ्याउँला। अहिले त यहाँले देख्नुभयो भने अहिले 49-50 ठाउँमा काम भइरहेछ डेली, र चाहिँ तपाईँको 60-70 ग्याङले चाहिँ काम गरिरहेछ। अब यो 1000भन्दा बढी कामदारहरूले काम गरिराख्नु भएको छ। त्यस्तै तपाईँको मैले अस्ति एनालाइसिस गरेको थिएँ, 60-70 भन्दा बढी इक्विपमेन्टहरू, त्यति नै 50-60 जना इन्जिनियरहरू सबै खटिएको छ, रात दिन खटिएको छ।
50 ठाउँमा काम भइरहेको छ भनेर भन्नुभयो नि यहाँले, त्यो ठाउँहरूमा तपाईँहरूले गर्दाखेरि सम्झौता गर्दाखेरि चाहिँ के हुन्छ, ठेकेदारहरूले के के गर्नुपर्ने हुन्छ त्यसमा
होइन, त्यसमा सबै सम्झौतामा उल्लेख गरिएको हुन्छ। अब यो तपाईँको यति दिनभित्र ट्रेन्च खन्ने, यो सर्टेन एउटा सेक्सन भनौँ न, एउटा सेक्सनको यति दिनभित्र सकिसक्नुपर्ने, ट्रेन्च खनेर त्यसपछि पाइप ओछ्याउने, पाइप ओछ्याइसकेपछि त्यसलाई पुर्ने होइन, पुरिसकेपछि त्यहाँदेखि त्यसलाई कम्प्याक्सन गर्ने, अनि कम्प्याक्सन पछि सब बेस कोर्स हाल्ने, बेस कोर्स हाल्ने, पिच गर्ने।
निर्माण गर्दाखेरि? पिच गर्ने
यसमा पनि दुईवटा खालको सडकहरू हामीले यहाँ क्याटेगोराइज गरेका छौँ। यो काठमाडौँका भित्री सहरका भित्री सडकहरू र महानगरपालिका उपमहानगरपालिकाका सडकहरूको खण्डमा चाहिँ यो 60 देखि 70% छ। यो सडकहरू चाहिँ सबै आयोजना निर्देशालयकै कन्ट्र्याक्टरहरू जो अहिले मोबिलाइज हुनुहुन्छ उहाँहरूले पिचको काम गर्नुहुन्छ। अनि अरू सडक विभाग अन्तर्गतका सडकहरू जो छ, यो गत वर्षसम्म हामीले सडक रोड कटिङ पर्मिसन पनि पाएको थिएनौँ, त्यसले गर्दाखेरि पनि हाम्रो कामहरू अलिकति डिले भइरहेको थियो। अब गत यो भदौमा चाहिँ एउटा नेपाल सरकार मतलब भौतिक योजना मन्त्रालय, निर्माण मन्त्रालय र हाम्रो मन्त्रालयको बिचमा जुन सहमति भएर त्यसपछि हामी काममा जुन उहाँहरूले चाहिँ अनुमति दिनुभयो रोडमा पाइप राख्नको लागि, त्यो अनुमति पाएपछि हामीले काम सुरु गऱ्यौँ। यो सुरु गरिसकेपछि जहाँ पनि यहाँले अहिले देख्नु भएको चाहिँ ठुला स्ट्राटेजिक सडक जो चाहिँ एउटा धेरै ट्राफिकहरू मुभमेन्ट हुने सडकहरू अहिले त्यो ठाउँमा हामी पाइप हाल्दैछौँ। त्यसले गर्दाखेरि अलिकति चाहिँ तपाईँको त्यो अहिले अलिक व्यापकता देखिएको कारण त्यो हो। हजुर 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 हजुर
काम त गर्न पर्यो होइन, पाइप बिछ्याउने काम त गर्नै पर्यो कि मेलम्चीको पानी ल्याउँदै हुनुहुन्छ, त्यो पनि एउटा विकासको पाटो नै हो। काम गरिरहनु भएको छ, त्यसलाई चाहिँ कसैले गलत अर्थ लगाएको होइन कि काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पानी हाल्ने सिस्टम तपाईँहरूले बसाइदिनु भयो भने पनि त्यो अनुगमन खोइ त तपाईँहरूको
हजुर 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 हजुर। होइन, यो अनुगमन हामीहरूको भएको पनि छ होइन। यसमा अब फेरि हामी अनुगमन बढाउने भनेर हिजो हामीले निर्णय गरेका छौँ। योजना आयोगमा बसेर हिजो चाहिँ योजना आयोगको सदस्यको अध्यक्षतामा एउटा मिटिङ बसेको थियो, सबै विभिन्न 3वटा मन्त्रालयका सचिवज्यूहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ नि अब यो अहिले अब एक ठाउँ एकचोटि मात्रै दिनको पानी हाल्ने गरेको छ भने त्यसलाई दुईचोटि तिनचोटि गर्ने, त्यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ म्यानेज गर्ने भन्ने एउटा त्यो भएको छ होइन। त्यसपछि छिटोभन्दा छिटो यसको वैकल्पिक यो चाहिँ टेम्पोररी उपाय हो, अस्थायी उपाय हो। अब स्थायी उपाय भने चाहिँ छिटोभन्दा छिटो रोड स्टेट गर्ने हो। जस्तो सडक विभाग अन्तर्गतका सडकहरू पनि सडकले छिटोभन्दा छिटो सिल गर्नु पर्यो, हाम्रो पिआइडी अन्तर्गतको निर्देशालय अन्तर्गतको सडकहरू पनि छिटोभन्दा छिटो गर्नु पर्यो। र यो समय पनि फेरि उपयुक्त समय के हो भने अस्तिसम्म चाहिँ हामीलाई टेम्परेचरको कारणले गर्दाखेरि टेम्परेचर लो छ, पिच गर्न गाह्रो हुन्छ भन्दै थियौँ। अब यो समय त्यो होइन, अब चाहिँ एकदम अनुकूल समय छ। यो समयमा चाहिँ हामीले अहिलेदेखि जेठ मसान्तसम्म पानी बर्सात अगाडि चाहिँ धेरै सडकहरू पिच गरिसक्नुपर्छ भनेर हामी लागेका छौँ।
जहाँ जहाँ पाइप बिछ्याउने काम सकिसकेको छ त्यहाँ पिच भइरहेको छ त तपाईँहरू अनुगमनमा जानुभएको छ?
होइन, गएको छौँ। यो अस्तिबाट तपाईँ 2 किलोमिटर तपाईँको यो चाहिँ गौशाला यसमा बानेश्वर एरिया भयो होइन। यहाँ यो मिन भवन तपाईँले यहाँ हेर्नुभयो भने यो मिन भवनबाट यो छ नि बबरमहल साइडमा त्यहाँ गरेको छ। अरू मलाई इन्फर्मेसनहरू आइरहेछ। म अब हाम्रो छ यो अनुगमनको टिम पनि छ होइन। यसमा चाहिँ तपाईँ कन्सल्ट्यान्टले मोनिटरिङ गर्छ, त्यसपछि हाम्रो आयोजना निर्देशनालयकै एक्सपर्टहरू जानुहुन्छ, अनि त्यसपछि हाम्रो प्रोजेक्ट डाइरेक्टर साहब आफै राति राति पनि जानुहुन्छ। त्यस्तै मन्त्रीज्यू सचिवज्यूहरू पनि यो अनुगमनमा हिँडिराख्नु भएको छ राति दिउँसो पनि।
कतिपय तपाईँले भन्नुभयो अनुगमनमा त जान्छौँ भनेर, तर कतिपय ठाउँमा चाहिँ अस्तव्यस्त बनाइराखिएको छ, पाइपहरू पनि जताततै राखिएको छ, तपाईँहरूले भने जस्तो पाउनु भएन भने चाहिँ कारबाही गर्नु भएको छ त?
हजुर, होइन, यसो छ, कस्तो छ भने यो के यहाँ सब यहाँ मार्फत के अनुरोध गर्नुपर्छ भने काम गर्दाको बखतमा चाहिँ त्यहाँ अस्तव्यस्त अलिकति अस्तव्यस्त देखिन्छ, त्यसलाई जति म्यानेज गर्न खोजे पनि हुन त त्यहाँ ब्यारिकेड लाउने, त्यहाँ चाहिँ धुलोहरू बाहिर जान नदिने, अनि पाइप पनि अलिकति व्यवस्थित गरेर छेउमा राख्ने यो गरिरहेको त हुन्छ। तर कस्तो भने अब पाइप ल्याउँदैछ त्यहाँ अनलोड गर्दैछ या अहिले पाइप चाहिँ लेइङ गर्नलाई त्यहाँ उचाल्दैछ भने हामी त्यो उचाल्दै बेलाको या त्यो खन्दैको बेलाको फोटो खिच्यौँ भनेदेखि त त्यस्तो देखि अस्तव्यस्त जस्तो देखिन्छ। तर ओभरअल त चाहिँ हामीले त्यही हामीले के पनि अनुरोध गरेका छौँ, त्यस्तो चाहिँ नि 1 2 दिन 5 दिन 7 दिनसम्म मान्छे आवत जावतै गर्न नसक्ने गरी अस्तव्यस्त हिसाबले पाइपहरू राखिएका छन्, त्यस्तै माटोहरू चाहिँ त्यस्तै थुप्रो बनाएर राखिएका छन् भने त्यस्तो खबरहरू हामीले पाऊँ, तुरुन्ता तुरुन्तै हामी त्यो चाहिँ त्यो करेक्सन गर्न लाउँछौँ, ताकि यो जनसरोकारको जनहितको कुरा हो।
तर तपाईँहरूले आफै चाहिँ कसैलाई यो भएन भनेर ठेकेदारलाई सचेत गराउने काम चाहिँ गर्नु भएको छ?
होइन, त्यो गरिरहेको छौँ, होइन गरिरहेको छौँ, होइन सचेत पनि गराइरहेको छौँ, उहाँहरूलाई सचेत पनि गराइरहेको छौँ, कन्ट्र्याक्टरहरूलाई कन्सल्ट्यान्टहरूलाई सचेत गराइरहेको छौँ। कन्सल्ट्यान्टहरूको हामीले परामर्शदाता उहाँले टाइममा त्यो राम्रो अनुगमन नगरे हुनाले उहाँहरूको हामीले स्यालेरीमा काटिरहेको छौँ होइन, उहाँहरूलाई पनिसमेन्ट पनि दिइरहेको छौँ।
अर्को कुरा चाहिँ काठमाडौँमा अत्यन्तै साँघुरा गल्लीहरू छन्, भित्रभित्र वान वे बाटोहरू छ, त्यस्तोमा तपाईँहरूले सडकमा त्यस्तो ठाउँमा तपाईँहरूले पाइप बिछ्याउने काम गरिरहनु भएको छ, तर कतिपय ठाउँमा देखिन्छ त्यहाँ सूचना पनि राखिएको हुँदैन, अनि गाडी जान्छ र त्यहाँ फेरि अर्को जाम हुन्छ, त्यो गाडी फर्काउने ठाउँ पनि हुँदैन, त्यस्तो गरी पनि काम भइरहेको छ नि।
यो सबै ठाउँ हामीले एकदम कडी कडाउ साथ यो तपाईँको सेफ गार्ड पोलिसी भन्छ यसलाई, यो चाहिँ मोनिटरिङ मतलब यो चाहिँ कम्प्लाई गर्नुपर्छ भनेर भनेका छौँ। भने होइन, हाम्रो चाहिँ एउटा सेफ गार्ड कन्सल्ट्यान्टै छ, उहाँहरू चाहिँ अहोरात दिन रातै दौडिराख्नु भएको हुन्छ। यदा कदा त्यति हुँदा हुँदै नि के हुन्छ भने एकदमै ट्राफिक धेरै, मान्छे धेरै हिँडिरहेको ठाउँमा त्यहाँ चाहिँ एउटा यता बाटो बन्द छ या केही लेखिदिएको त्यो बोर्ड कसैले ढालिदियो भने अनि ढाल्दा ढाल्दै फेरि हामी फोटो खिचिहाल्यौँ भनेदेखि त त्यति बेला चाहिँ के हुने भयो भने यो हो यो कम्प्लाई गरेर हिँड्छ, हेर त अस्तव्यस्त देखियो भन्ने हुन्छ। र हामी यति सक्षमता यति सूक्ष्म रूपले म्यानेज गरिरहेछौँ कि यो एउटा हामीले चाहिँ यसलाई सफलताको रूपमा भोलि देखिन्छ, कामको परिणाम त भोलि आउन बाँकी छ। किनभने जनताको धारामा मेलाम्चीको कलकल बग्दो पानी खुवाएपछि अनि त्यसपछि बल्ल हो यो ठिक भएछ भन्ने आउँछ। अहिले त जताततै धुलो, अहिले धुलै खाएको जस्तो लाग्छ मान्छेलाई होइन।
जनताले त धेरै कुरा तपाईँहरूको प्रशासनिक कुरा अथवा समन्वयको कुराहरू धेरै बुझ्दैनन्, उनीहरूको सरोकार भनेको यति हो कि बाटो राम्रो हुनु पर्यो, सफा हुनु पर्यो।
हजुर हजुर हजुर
सरोकार के छ भने तपाईँहरूले चाहिँ बाटो जब पिच भइसक्छ अनि त्यसपछि खनेर एउटा खानेपानी आयोजनाको आउँछ, उसले खनिदिन्छ, त्यसपछि त्यो पुरेको हुँदैन, त्यसपछि फेरि अर्को टेलिफोनको तार राख्नुपर्ने हुन्छ, त्यही माथि फेरि अर्को खानेपानीको पाइप राख्नुपर्छ।
हजुर।
यस्तो खालको समन्वयको अभाव किन देखिन्छ सरकारी संयन्त्रहरूमा?
अब यो हो यहाँले भने चाहिँ यो डेभलपमेन्ट मोडलको कुरा गर्नुभयो होइन। यो मोडलमा पोलिसीमा चाहिँ अब कहीँ कतै त्रुटि छ, त्यस्ता कुराहरू मिलाउनु पर्छ भने यसलाई करेक्सन त गर्नुपर्छ होइन। जस्तो चाहिँ नि सबै निकाय एउटै निकाय भइदिएर एउटै निकायले टेलिफोनको तार पनि राख्ने, बिजुलीको तार पनि राख्ने, पोल पनि सार्ने, एउटै त्यही निकायले चाहिँ ढलको व्यवस्था पनि गर्ने, त्यही निकायले खानेपानी नि हाल्ने, त्यही निकायले के भन्छ यो सडक पनि बनाउने, त्यो भइदिएको भए त तपाईँले भने जस्तो यस्तो हुँदैन थियो। यो चाहिँ नीतिगत पोलिसीगत कुरा र एउटा डेभलपमेन्ट मोडलको कुरा आयो। अब मोडलमा हाम्रो मुलुकको डेभलपमेन्टमा मोडलमा परिमार्जन गर्नुपर्ने कुरा त अब अहिले छलफलको विषय नै बनेको छ होइन। यो कुरा त केही सत्य पनि हो।
तपाईँहरूले खानेपानीको लागि पाइप बिछ्याउँदै गर्दाखेरि त्यही ठाउँमा टेलिफोनको तार बिछ्याउनु पर्ने छ कि विद्युतको तार राख्नुपर्ने छ कि भनेर समन्वय चाहिँ गर्नुहुन्न?
हजुर हजुर, होइन नि, यो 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 हामीले समन्वय पनि हाम्रो छलफलहरू हुन्छन्। तर मैले अघि भने नि यहाँ चाहिँ तपाईँको यो नीतिगत कुराकोमा जोडिन्छ क्या यो कुरा चाहिँ गएर। यो हामी चाहिँ इम्प्लिमेन्टर भयौँ होइन, एउटा इन्डिभिजुअल इम्प्लिमेन्टर भयौँ होइन, एउटा जस्तो खानेपानीकै पाइप ओछ्याउने निकाय भयौँ हामी होइन। अब अर्को टेलिफोनको तार ओछ्याउने निकाय अर्को छ, अर्को निकाय अर्को छ। यसलाई समग्रमा टोटालिटीमा चाहिँ त यसको फेरि डेभलपमेन्ट मोडलको कुरा आयो नि त्यहाँनिर।
अब अहिले सकिन्छ, जुन जुन ठाउँ सकिन्छ त्यहाँ चाहिँ डक्ट राख्ने, त्यो युटिलिटी डक्ट बनाइदिएपछि त्यो युटिलिटी डक्ट चाहिँ सडक विभागले भाडामा दिन्छ, के भन्छ त्यहाँ टेलिफोनको केबल पनि त्यहाँ राखिदिउँ, के विद्युतको तार पनि त्यहाँ राखिदिउँ राख्नलाई होइन। त्यसै खानेपानीको ढलको के के हो यो मोडालिटी जानुपर्छ भनेर अहिले छलफल हुँदैछ। यो छलफल तपाईँको अलि अगाडि भइदियो भए होइन, अब यो त्यो तपाईँले भने जस्तो राम्रो हुन्थ्यो त्यो पक्षमा त हामी पनि, तर हामीले यो यहाँ बसेर त्यो यो उसमा बसेर त्यो कमेन्ट गर्न मिलेन कि यो मोडालिटीको कुरा, डेभलपमेन्ट मोडलको कुरा हो नि।
त मेलम्ची खानेपानीको पाइप बिछ्याउन भनेर जुन अहिले तपाईँहरूले खनिरहनु भएको छ, अबको अर्को पटक त फेरि खनिरहनु पर्दैन होला नि? एक वर्ष 100 वर्ष।
100 वर्ष, 100 वर्षलाई ढुक्क हुनुहोस्, किनभने 117 वर्ष अगाडिका पाइपहरू पनि यहाँ रहेछ हामीसँग होइन। 117 वर्ष अगाडिको ट्याङ्कीहरूमा अहिले हामी गर्छौँ। हाम्रो पुस्ता छोड्नुहोस् न, अब हाम्रो अर्को जेनेरेसनले पनि पर्दैन भन्दै हुन्छ ल। क्वालिटी पनि यसको एक्सपिरियन्स छ, यसको मेटेरियल पनि धेरै वर्ष टिकाउ हुने। अझ हामीले यो सेस्मिक जोन भएको हुनाले त्यो भूकम्पलाई सहित प्रतिरोध गर्न सक्ने खालको पाइपहरू यहाँ ल्याएको हो। त्यस कारणले र याङ्री लार्के सहितको 34 करोड लिटर पानी सहित गर्दा 51 करोड लिटर र प्लस यहाँको काठमाडौँको अहिले चलिरहेको 10 करोड गर्दाखेरि 61 करोड लिटर पानी बग्ने सञ्जाल हामी तयार गरेका छौँ। र यहाँको 50 लाख अहिलेको चाहिँ तपाईँको भन्नुहोस् न 31-32 लाख पपुलेसनको कुरा छ होइन, यसको होइन कि 50 लाख पपुलेसनको लागि कभर गर्ने गरी, ताकि काठमाडौँको पपुलेसन सेचुरेटेड हुन्छ, रिङ रोडभित्रको पपुलेसन चाहिँ सेचुरेटेड हुन्छ भन्ने एजुम्सनमा हामीले चाहिँ तपाईँको डिजाइन गरेका छौँ।
फेरि पनि हाम्रो सरोकार के हो भने धुलो र धुवाले काठमाडौँवासीलाई जसरी समस्या पारिरहेको छ, अब यसको निराकरणको लागि तपाईँहरू जस्तो जिम्मेवार निकायले ठेकेदारहरूलाई जिम्मेवार बनाउनको निम्ति कस्तो कदम चाल्नुहुन्छ आगामी दिनमा, तपाईँको प्रतिबद्धता?
सबै पुरै रिस्टेट गर्ने भनेर कार्यक्रम पनि छ, त्यही अनुसार कन्ट्र्याक्ट मोबिलाइज भएको छ, कन्ट्र्याक्टरहरू लागेर मोबिलाइज भएको छ र काम गर्ने सिजन पनि यो हो र फटाफट यो छिटोभन्दा छिटो यो 4 महिनामा पिच हुन्छ। यति भइसकेपछि असारको हिलो मलाई लाग्छ पर्दैन, त्यसले गर्दा पर्दैन।
असारको हिलो पर्खिनु पर्दैन।
त्यो हिसाबले चाहिँ हाम्रो काम अगाडि बढिरहेछ। अहिले तत्काल चाहिँ नि यसको चाहिँ नि मिटिगेसन गर्न पनि अब एकदम सबै ठाउँमा होइन, स्ट्राटेजिक ठाउँहरू जस्तो मेन मेन धेरै भेहिकलहरू गुड्ने ठाउँहरूमा चाहिँ हामीले दैनिक चाहिँ नि पानी छर्किएर पनि धुलो मिनिमाइज गर्न प्रयत्नहरू गरिरहेछौँ र यसलाई बढाउँछौँ पनि। अब त्यस मानेमा पनि अब केही समय धैर्य धारण गरेर आफ्नो चाहिँ के भन्छ यो सबैको तर्फबाट सहयोगको हामीले अपेक्षा गरेका छौँ यो काम सम्पन्न गर्नको लागि।
काम सुरु गरेपछि वर्षौंसम्म यथावत रहने, कहिल्यै काम समयमा सम्पन्न नहुने, एउटै सडक पटक पटक खनिने जस्ता समस्याका कारण राजधानीवासी मर्कामा परेका छन्। सरकारवाला छलफल र मिटिङमा व्यस्त छन्। अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले धुलो र धुवामा रुमल्लिरहेका नागरिकलाई सोधेका छौँ, सडक खन्ने कार्यलाई व्यवस्थित गर्न को बढी जिम्मेवार हुनुपर्छ?
यो मिसिनबाट उठाउने, मिसिनबाट सराइदिने, त्यो गर्दाखेरि धुलो त यसरी उड्दैन होला नि होइन। अब त्यो इक्विपमेन्ट चाहिँ छ कि छैन, अब भएर पनि नगरे हो कि अब माथिल्लो तहसम्म हामीले यो कुरा पहुँच पुर्याउनै सक्दैन होइन। माथिल्लो तहकोलाई मतलबै छैन, किनभने उहाँहरू त एसी गाडी चट्ट आरामसँग जानुहुन्छ या प्लेन चढ्नुहुन्छ। अब हामी सर्वसाधारणलाई चाहिँ
पानी हाल्नुपर्छ, बिहान दिउँसो 3 टाइम पानी हालेर धुलो नउडाउनु पर्यो, जनतालाई सुख दिनु पर्यो। जनतालाई धेरै गाह्रो भएको छ, अब के गर्नु? महँगी त्यस्तै छ, धुलो उड्या त्यस्तै छ, बाटोमा नबसी सुख छैन। अनि बस्नु परेछ, अब खानु परेछ।
यो माथिबाटै समस्या समाधान गर्नुपर्ने, सरकारबाटै यसो गर्नु भएन भनेर स्वास्थ्यमा सबैलाई हानि हुन्छ। यस्तो किसिमको चाहिँ अब धुलो उडाउनु भएन भनेर चाहिँ अब पानी हालेर हुन्छ कि अब चाँडो पिच गरेर हुन्छ कि सरकारले गर्नु पर्यो नि। उनीहरूले भनेपछि त मानिहाल्छ नि।
निर्माण पक्ष पनि जिम्मेवार हुनुपर्छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, उहाँहरूले यस्तो व्यस्त सडकको बिचमा छ त्यो है, अब त्यो धुलोहरू अब कसरी अब यता सर्वसाधारण नफैलियोस् भन्नको लागि कुनै होला नि प्रविधि होला जुन चाहिँ एकैचोटि अलिक माथिसम्म जाओस्, तल त्यसको असर नगरोस् भन्ने त्यस्तो प्रविधि अपनाउनु पर्छ जस्तो लाग्छ।
सम्बन्धित निकायले अलिकति ध्यान दियोस् कि यसो हामीले यसो गर्दै गर्दा यसबाट के असर पर्छ जनस्वास्थ्यमा भन्ने कुरा चाहिँ नि काम गर्नुभन्दा पहिला अगाडि सोचियोस्। अब भनिन्छ अब यो धुलोहरू सोच्ने खालको, धुलोहरूलाई चाहिँ कम उड्ने खालको त्यस्तो खालको प्रविधि पनि अहिले दुनियाँमा आइरहेछ, त्यतातिर पनि ध्यान जानुपर्ने हो कि।
सडक खन्ने र पिच गर्ने विषयमा सरकारी निकाय बीचमै समन्वय नहुँदा लागत, समय र श्रम अनावश्यक रूपमा खर्च भइरहेको छ। खानेपानीले सडक खनेर पाइप बिछ्याउन्जेल चुपचाप बस्ने टेलिकमले सडक पिच भइसकेपछि आफ्नो तार बिछ्याउन सडक खन्न थाल्छ।
सडकमुनि गरिने कुनै पनि विकास निर्माण सम्बन्ध काम एकसाथ समन्वयात्मक रूपमा सम्पन्न गर्न सकेको खण्डमा त्यसबाट लागतमा कमी आउने, सडक व्यवस्थित हुने र सर्वसाधारणलाई समेत मर्का नपर्ने हुँदाहुँदै पनि सरोकारवालाको ध्यान गएको छैन। हामी आग्रह गर्छौं, काम गर्दा व्यवस्थित तरिकाले गर्न र धुलो र धुवाको शास्तिबाट काठमाडौँवासीलाई मुक्त पार्न सम्बन्धित सरोकारवाला गम्भीर बनुन्। विकासले ल्याउने स्वास्थ्य विनाशको प्रतिफल झनै डरलाग्दो हुन्छ। हस्त, आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सुशासन सम्बन्धी अर्को संकल्प लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।